मन्तव्यकै क्रमलाई अगाडि बढाउने क्रममा बागमती प्रदेश सभा सदस्य माननीय राजेन्द्र मान श्रेष्ठज्यूलाई म विनम्र अनुरोध गर्छु।
मध्यपुर थिमी नगरपालिकाद्वारा आयोजित यस मध्यपुर महोत्सव 2081 को उद्घाटन समारोहका सभापति एवं मध्यपुर थिमी नगरपालिकाका नगर प्रमुख सुरेन्द्र श्रेष्ठज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका सहरी विकास तथा उपप्रधानमन्त्री माननीय प्रकाश मान सिंहज्यू, सम्पूर्ण आमन्त्रित विशिष्ट महानुभावहरू, जनप्रतिनिधि साथीहरू, धेरै टाढा टाढाबाट आउनुभएका आमन्त्रित महानुभावहरू, हाम्रा संस्कृतिका धरोहर श्रीगोपाल तबा लगायत सम्पूर्ण म सबैलाई सम्बोधन गर्न आज असमर्थ छु। सबैलाई म हार्दिक नमस्कार, अभिवादन र सम्मान व्यक्त गर्न चाहन्छु। आज मध्यपुर थिमीको यस बालकुमारी स्थित डबलीमा आज भोलि पर्सिको 3 दिने महोत्सवको कार्यक्रम शुभारम्भ हाम्रा नेपाल सरकारका उप प्रधानमन्त्रीज्यूले गरिसक्नु भएको छ। यो कार्यक्रममा मैले आज सम्झनै पर्छ, हाम्रा मध्यपुर थिमीका थुप्रै थुप्रै पूर्वजहरूले, पुर्खाले धेरै दुःख कष्ट गरेर सिर्जना गरेर धेरै कुराहरू संस्कृति र सम्पदा तयारी गरेर बिदा हुनुभएको छ। उहाँहरू सम्पूर्णलाई म आज सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रा पूर्वजहरूले गर्नुभएको काममा उहाँहरूको अमूल्य then रह्यो। हामीलाई चिनाउने काम, नेपालको एउटा महत्त्वपूर्ण ठाउँको पहिचान दिने, संसारलाई चिनाउन सक्ने ठाउँको रूपमा उपस्थित हुन ती योगदान गर्नुहुने सबै पूर्वजहरूमा श्रद्धा सम्मान पनि व्यक्त गर्न चाहन्छु। साँच्चैको हाम्रो पुर्खाले यस्तो गरेको कुरालाई हामी सङ्घीय संरचनामा अगाडि बढे लगतै हामीलाई प्रदेशमा पनि खटाउने यहाँहरूले काम गरेको लगतै प्रादेशिक रूपमा यसको सांस्कृतिक नगरी गुरु योजना, मध्यपुर थिमी गुरु योजना तर्जमा गरेर काम अगाडि बढाउन पनि हामीले प्रयास गरेका थियौँ। साथै यहाँको फल्चा, यहाँको हिटी, यहाँको दरबार, यहाँको ढोकाहरूलाई पुनर्निर्माण गर्ने काममा पनि हामी लागेका छौँ। साथै अहिले पनि हामी यही अगाडिको भवनमा यहाँको सङ्ग्रहालय निर्माणको लागि प्रदेश सरकारले बजेट विनियोजन गरेका छौँ। साथै हाम्रो पुर्खाले सिर्जेको, हाम्रा पुर्खा अब अग्रजहरूले हामीलाई अगाडि सारेको महत्त्वपूर्ण मूर्त अमूर्त सम्पदाहरूलाई जीवित राख्न हामीले संस्कृति संरक्षण र सम्वर्धनको लागि बाजा सिकाइ र प्रवर्धनको लागि 1 करोडको विनियोजन पनि हामीले गरेका छौँ। सायद यसले हाम्रो यो महोत्सवलाई अझ सार्थकता दिइरहेको भनेर लागिरहेको छ। हामीले गएको आश्विन 17 गते घटस्थापनाको भोलिपल्ट 18 गतेका दिनदेखि यस तयारीमा जुटेका हौँ। मलाई लाग्छ त्यस दिन पनि मैले भनेका थियौँ, यो हाम्रो परीक्षाको दिन आइरहेको छ। हाम्रो पूर्वजहरूले तयार गरिदिएको, सिर्जेको, दुःख कष्ट गरेका ती सम्पूर्ण संस्कृति सम्पदाहरूलाई कसरी उजागर गर्ने, कसरी देशी विदेशीहरूलाई हामी त्यसलाई अगाडि सार्ने भन्ने कुराहरू हाम्रो अब जिम्मेवारीमा आइपुगेको छ। त्यसैले हामी परीक्षामा उत्तीर्ण हुनु छ भनेर मैले आशा र विश्वास व्यक्त गरेका थियौँ। मध्यपुर थिमी नगरपालिकाले यो झन्डै 3 महिना असाध्यै दुःख कष्टका साथ प्रयास गरिसकेको छ, जुन आजदेखि सम्पूर्णको बिचमा पस्किरहेका छौँ। त्यसैले यो पस्काइले, यो अभ्यासले, आजको यो 3 दिने प्रयासले हिजो जसरी हाम्रा पुर्खाहरूले आफ्नो सम्पत्तिलाई ठाउँको लागि, देशको लागि खर्चिनु भयो, अबको दिनमा हाम्रा सन्ततिहरूले, हाम्रा परिवारहरूले, हाम्रा मध्यपुर थिमीका वासीहरूले धेरै यसको लागि अब दुःख कष्ट धेरै गर्नु नपरोस्, अब रगत दिनु नपरोस्, अब धेरै कष्ट गर्नु नपरोस्, सम्पत्ति अब दिनु नपरोस्। पुर्खाले पुर्खाले खर्च गरेको, दुःख गरेकोबाट अब धेरै कुराहरू यहाँ तयारी भइसकेकोलाई हामीले जगेर्ना गर्ने, संरक्षण गर्ने, सम्वर्धन गर्ने र प्रवर्धन गरेर स्वदेशी विदेशीहरूलाई यहाँ हाम्रोमा आएर अध्ययन गर्ने, यसको स्वाद लिने, संस्कृतिको स्वाद लिने, विभिन्न कलाहरूको सिपहरूको एउटा रसास्वादन गर्ने, यहाँ आएर अध्ययन गर्ने, नेपालमा कहीँ नभएका धेरै कुराहरू, संस्कृतिका कुराहरू जीवन्त छन्। यहाँ दैनिक जसो यस्ता सांस्कृतिक पर्वहरू, क्रियाकलापहरू भइरहन्छ। यसलाई हामी बेला बखतमा त्यसलाई निरन्तरता दिन हाम्रो ठाउँ अभाव भएकोले म आफैले पनि 4 वर्षदेखि एउटा त्यस्तो सांस्कृतिक संस्कृतिको प्रदर्शन गरिरहन मिल्ने बालकुमारी सभा भवन, निलबारी सभा भवन, मध्यपुर थिमी सभा भवन, कुनै सांस्कृतिक नगरी सभा नाम राख्न मिल्छ। त्यसको लागि निकै प्रयत्न गरेँ। म एक्लैले सकिरहेको छैन, मैले धेरै कुराहरू साथ पाउन सकेको छैन, त्यो पनि मेरी कमजोरीले गर्न नसकेको भनेर म भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि यस्ता तमाम कुराहरूको लागि भौतिक पूर्वाधारमा एकछिन यसो आएर मात्रै पुग्दैन, यसलाई निरन्तर दिन, लामो समय यहाँ पर्यटकहरूलाई बसाउन, हाम्रा ऐला छैला, हाम्रा वस्तुहरू खाएर यहाँबाट किनेर लाने यो मुकुन्डो लगायतका तमाम वस्तुहरूको पनि पाहुनाको लागि उपयुक्त हुने हिसाबले त्यसलाई जगेर्ना गर्ने हिसाबमा अनि हाम्रो यहाँका जनताको आय वृद्धि हुने, विदेशमा गएर कमाउन जान नपर्ने गरेर, अन्त गएर कमाउन जान नपर्ने गरेर हाम्रा संस्कारजन्य वस्तुहरूलाई, सम्पत्तिहरूलाई हामीले व्यवस्थित गर्न आवश्यकता छ। म आशा गर्दछु आज नेपाल सरकारको उपप्रधानमन्त्री समेतको उपस्थितिमा यो जुन महोत्सव हुँदै गइरहेको छ, यसपालिको महोत्सवले हामीलाई एउटा थप उचाइ हासिल गर्न सफलता मिल्ने विश्वास गर्दछु। त्यसैले मैले भन्ने गरेको छु, यो नगरपालिकाको मात्र होइन, मध्यपुर थिमीवासी सबैको महोत्सव हो। मध्यपुरवासी थिमी जनताहरूको सबैको सामूहिक प्रयास हो, सबैको यो महोत्सव हो। केही करोड नगरपालिकाले विनियोजन गरे तापनि अरू धेरै प्रत्यक्ष अप्रत्यक्ष रूपमा नगरवासीहरूको मेहनत परेको छ। यसैले यो साझा र सामूहिक जिम्मेवारी हो। म सबैमा नगरवासीहरूमा पनि हार्दिक अनुरोध गर्न चाहन्छु, पर्सि साँझसम्म हाम्रो मूल काम महोत्सव सफल पार्नु हो। आफूलाई तोकेको जिम्मेवारीमा लागि पर्ने हो, आफूलाई खटाएको जिम्मेवारीमा लागि पर्ने हो। दुःख गरेर, कष्ट गरेर, नखाएर अन्य कुराहरूले पनि पाहुनालाई सहजता प्रदान गर्ने, निर्धारित कुरामा अत्यन्त मेहनतका साथ लागि पर्ने, जसले गर्दाखेरि हामीले आफ्ना पुर्खालाई सम्झेको, पुर्खालाई सम्मान गरेको, आफैले आफैलाई सम्मान गरेको ठहर हुन्छ भने छोटो भनेका साथ म मूलत आजका हाम्रा प्रमुख अतिथि नेपाल सरकारका उपप्रधानमन्त्रीज्यूले अत्यन्त महत्त्वपूर्ण समय दिएर अनि धेरै ठाउँका मान्यहरू परदेखि आइरहनु भएको छ। म उहाँहरू सम्पूर्णमा हार्दिक स्वागत र धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।